जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिषको 3 महिने कोर्सको पूर्व सन्ध्यामा हामीले केही अनौपचारिक कक्षाहरू एक हप्ताको राखेका थियौँ, किनकि एक हप्ते अनौपचारिक कक्षाले एउटा राम्रो चाहिँ वातावरण सिर्जना गर्छ। आपसी परिचय, कार्यक्रमको परिचय, कोर्स करिकुलम अनि ज्योतिषको साधारण परिचय लगायतका कुराहरू र चाहिँ एउटा ज्योतिषीय मानसिकताको विकास गर्छ। र त्यसपछि कोर्स करिकुलम अगाडि बढाउँदाखेरि सहज ढङ्गबाट सबैले सौहार्दपूर्ण ढङ्गबाट अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले हामीले यो राख्यौँ। र अनौपचारिक कक्षामा हाम्रो चाहिँ व्यक्तिगत आपसी परिचयको साथसाथै कार्यक्रमको परिचय, ज्योतिषको परिचयहरू, केही कुराहरू पनि हामीले चाहिँ ज्ञान लिने प्रयास गरिरहेका छौँ। त्यसै अन्तर्गत हामीले आज कालपुरुषको अङ्ग विभाजन भन्ने टपिक हामीले सुरुमा पस्किन्छौँ। कालपुरुषको कुण्डली ज्योतिषमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसैलाई नै मुख्य चाहिँ उदाहरण लिएर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। कालपुरुष भनेको चाहिँ विष्णु भगवान र कालपुरुषको कुण्डली भनेको मेष लग्नको कुण्डली मानिन्छ है, मेष लग्नको कुण्डली है। र यो सारा ब्रह्माण्डको हरेक चिज छ, जे बनेको छ त्यो सबै चिजको प्रतिबिम्ब मान्छेमा हुन्छ भन्ने मान्यता छ, ज्योतिष मान्यता है। यो सामान्य मान्छेहरूले सोद्धा के छ भने ग्रहहरू धेरै माथि छन्, टाढा छन् भन्ने छ। तर ज्योतिष शास्त्रमा ग्रहहरू माथि टाढा छैनन्, ग्रहहरू सबै मान्छेको शरीरभित्रै छन्। 12 राशि पनि मान्छेको शरीरभित्रै छन्, 27 नक्षत्र पनि शरीरभित्रै छन्, भगवान पनि मान्छेभित्रै छन्, देवता पनि मान्छेभित्रै छन्। यो ब्रह्माण्डमा जे छ सबै थोक मान्छेमै छ है। र कालपुरुषस्य अङ्ग विभाजनको सेम जस्ताको तस्तै मान्छेमा छ। यो के हो त भन्दाखेरि मान्छेलाई भगवानले बनाएको हुनाले मान्छे पनि भगवानकै प्रतिरूप हो र मान्छे पनि भगवान बन्न सक्छ, देवताकरण हुन सक्छ भन्ने कुरा वैदिक ज्योतिषको। किन वैदिक ज्योतिष भनेको सबैभन्दा के हो त पुरानो, प्राचीन र ज्योतिषको जर हो। र यसको चाहिँ नि मुख्य चाहिँ नि ऋषि पाराशर ऋषि, जसले भगवान शिवको मुखारविन्दबाट सुनेका कुराहरूलाई उहाँले लिपिबद्ध गर्नुभएको थियो र पहिलो अध्यायमै उहाँले यो कुरा बताउनु भएको छ कि जीवात्मा र परमात्माको चाहिँ नि भेद के हो भनेर। त्यसमा उहाँले के भन्नुभएको छ भने सबैमा परमात्मा अंश रहन्छ, हुन्छ नै, र सबैमा जीवात्मा पनि, जीवांश पनि हुन्छ, सबैमा जीव अंश पनि हुन्छ र परमात्माको अंश पनि हुन्छ। त्यो दुईटा मिलेर, त्यो दुईटा तत्त्व मिलेर बनेको हुन्छ। र जसमा परमात्मा अंश बढी छ तिनीहरू देवता कहलाए र जसमा जीवको अंश धेरै छ तिनीहरू जीव कहलाए भनेर भन्नुभएको छ। र मान्छेमा नि जुन आत्मा हुन्छ भन्छ नि त, आत्मा भनेको चाहिँ के हो त भन्दाखेरि परमात्मा अंश नै हो है। त्यसपछि बाँकी मान्छेको काम, क्रोध, लोभ, मोह आदि छन्, यी के हुन्? जीवांश। र जो मान्छेले त्यो आत्माको खोजी गरेर हैन त्यो आफ्नो आत्मालाई विकास गर्दै जान्छ, त्यसमा परमात्मा अंश वृद्धि हुँदै जान्छ र त्यो मान्छे पनि देवता बन्न सक्छ। यो पोसिबिलिटी दिएको छ है ज्योतिषशास्त्रमा।
हैन? त्यसैले जति पनि विष्णु भगवानका अवतारहरू थिए, ती अवतारहरू के थिए? मानव रूपी नै थिए। त्यो हुनाले उहाँमा जीवांश पनि थियो, तर परमात्मा अंश अधिक भएको हुनाले उहाँलाई भगवान देवता मानिन्छ। त्यसरी कैयौँ जस्तो हामीहरूले देख्छौँ भने सीता, राम, नरसिंहदेखि विभिन्न धर्मगुरुहरू, भगवान गौतम बुद्ध आदि मान्छेकै जुनीमा जन्मेर पनि भगवान भयो। किन त भन्दाखेरि परमात्मा अंश बढी बनाएको कारणले गर्दाखेरि भयो। अब हामीले कालपुरुषको अङ्ग विभाजनलाई हेरौँ है। हामीले अध्ययन चाहिँ नेपालीमै गर्छौँ, तर यो फिगरमा केही शब्दहरू इङ्ग्लिसमा छन्। यो यतिसम्म चाहिँ सायद सबैले बुझ्नुहुन्छ होला, नबुझेदेखि सोध्नु होला। हामीले फेरि यो नसोध्नु कि यहाँ इङ्ग्लिसै प्रयोग हुन्छ भनेर। ल, यहाँ तपाईँले हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। यहाँ के भनेको छ? भाव भनेको छ हैन। अनि यो भाव भनेको यहाँ एकदेखि सुरु भएर 12 भावसम्म गयो। यो भाव भनेको के हो त? तपाईँले चिना कुण्डली देख्नुभएको होला। चिना कुण्डलीमा कुण्डली कस्तो हुन्छ? कुण्डली चाहिँ नि यस्तो। अब यसमा 12वटा कोठा हुन्छन्। यस्तो यो कुण्डली हुन्छ। अब त्यो कुण्डलीमा यसलाई पहिलो भाव, यसलाई दोस्रो भाव, यसलाई तेस्रो भाव, यसलाई चौथो भाव, हैन, क्रमशः यहाँ क्रमशः गयो भने तपाईँहरू क्रमशः लेख्दै जानुहोस् यस्तो बनाएर। यहाँ के हुन्छ? यहाँ 12 हुन्छ, यहाँ 12 हुन्छ। यसको बारेमा पछि हामी धेरै गहिरो अध्ययन गर्छौँ। हामी औपचारिक कक्षामा यसको बारेमा धेरै गहिरो अध्ययन हुन्छ है। 12 भाव भनेको के हो, ती भावले के दिन्छन्, के गर्छन्, कसरी तिनीहरू बलियो हुन्छन्, कसरी कमजोर हुन्छन्, त्यो हामी अध्ययन गर्छौँ। यहाँ भनिएको एकदेखि यहाँ जुन छ नि एकदेखि यहाँ 12सम्मको चाहिँ भावहरू भनेको त्यही कुण्डलीको भाव हो। र त्यो भावले के को प्रतिनिधित्व गर्छ कालपुरुषको कुण्डलीमा भनेको यहाँ एक लेखेको छ नि, यो पहिलो भाव, पहिलो भाव शिर हो। दोस्रो भाव के हो? मुख हो। दोस्रो भाव मुख हो। अनि तेस्रो भाव भनेको यो कुमदेखि यो हात हो। त्यसपछि हात, तेस्रो भाव हात हो, दाहिने हात हो भनेर बुझ्नुहोस्। तेस्रो भावले दुईटै हातलाई प्रतिनिधित्व गर्छ र त्यसमा अझै चाहिँ सूक्ष्म तरिकाले जाँदाखेरि दाहिने हात हो है, तर दुवै हात हो है, यहाँबाट यो दुवै हातको क्षेत्र हो। त्यसपछि चतुर्थ भावले छातीको बारेमा विचार गरिन्छ, चतुर्थ भाव। त्यसपछि पञ्चम भाव पेट, पेटको क्षेत्र। त्यसपछि छैटौँ भाव चाहिँ तल्लो पेट है, तल्लो पेट। सप्तम भाव भनेको लिङ्ग क्षेत्र। अष्टम भाव गुप्ताङ्ग मलद्वार क्षेत्र। नवम भाव थाई, दशौं भाव घुँडा, एघारौँ भाव पिँडौला र बाह्रौँ भाव पैताला हो है। त्यसपछि राशिगत रूपमा फेरि त्यो भावगत भयो। अब राशिगत रूपमा, राशिगत रूपमा पनि तपाईँले क्रमशः बुझ्नुहोस् है। मेष राशि भनेको शिर है, मेष राशिका हुन्छ शिरमा हुन्छ, वृष राशि मुखमा, त्यसपछि मिथुन राशि हातमा, कर्कट राशि हृदयमा, अनि त्यसै गरी सिंह राशि पेटमा, कन्या राशि तल्लो पेट, तुला राशि लिङ्ग, वृश्चिक राशि गुप्ताङ्ग, धनु राशि थाई, मकर राशि घुँडा, अनि कुम्भ राशि पिँडौला र मीन राशि पैताला। यसरी हरेक भाव र हरेक राशि मान्छेको शरीरको अङ्गमा हुन्छ। जसरी विष्णु भगवानको अर्थात् कालपुरुषको अङ्ग बिभाजन यसरी गरिएको छ, यसको जस्ताको तस्तै हरेक व्यक्तिमा हुन्छ। त्यसपछि नक्षत्रको पनि अङ्ग बिभाजन हुन्छ। यता भावको दियो, भावको हामीले अघि पनि अध्ययन गरिसक्यौँ। प्रथम भाव भनेको के हो? शिर हो। द्वितीय भाव भनेको मुख हो। तृतीय भाव हात हो। चतुर्थ भाव छाती, पञ्चम भाव पेट, अनि छैटौँ भाव भनेको तल्लो पेट, सप्तम भाव लिङ्ग, अष्टम भाव मलद्वार, नवम भाव थाई, दशौँ भाव घुँडा, एघारौँ भाव पिँडौला र बाह्रौँ भाव पैताला। त्यसै गरी नक्षत्रमा पनि यहाँ प्रष्टसँग दिइएको छ। अश्विनी नक्षत्र शिरको माथिल्लो भाग, त्यसै गरी अनुहार क्षेत्र रोहिणी, त्यसपछि गाला भरणी, त्यसपछि चिउँडो मृगशिरा, त्यसपछि एसोफेगस क्षेत्र यो चाहिँ जुन अन्ननली छ त्यो कृतिका, त्यसै गरी यो काखी क्षेत्र आद्रा, त्यसै गरी छाती पुनर्वसु, त्यसपछि देब्रे छाती पुष्य, त्यसपछि आमाशय क्षेत्र श्लेषा। यसरी अङ्गहरू यहाँ जे जे जसरी चाहिँ फिगरमा बताइएको छ तत्त्व अनुसार नक्षत्रहरूले ती अङ्गहरूको प्रतिनिधित्व गर्छन्। हामीले अध्ययन गर्दाखेरि जस्तो कुनै पनि व्यक्तिको कुण्डलीको, जस्तो उदाहरणको लागि हामीले कुनै व्यक्तिको कुण्डलीमा, कुनै पनि व्यक्तिको कुण्डलीमा यदि पहिलो भाव खराब छ भने के हुने भयो त? त्यसको शिर नै खराब भइदिन्छ। अब तपाईँलाई मैले यहाँ एउटा कुण्डली देखाउँछु। तपाईँलाई एउटा कुण्डलीमा देखाउँछु उदाहरणको लागि, अनि त्यसपछि तपाईँले त्यसको अर्थ बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, यो व्यक्तिको मानसिक समस्या र शारीरिक दुखाइ पीडादायक छ, तर पढाइमा राम्रो छ, स्कुल कलेज दुवै पढाउँदैछन्, विवाह भइरहेको छैन। ल हेर्नुहोस् है, अब हामीले अघि अङ्ग बिभाजन पढ्यौँ, अङ्ग बिभाजन अनुसार यसलाई हेर्नुहोस्, अरू कुराहरू हेर्नै परेन है। अङ्ग बिभाजन अनुसार हामीले यसमा हेरिहालौँ।
अब हामीले अघि के भन्छौँ, मेष राशिले कुन अङ्गको प्रतिनिधित्व गर्छन् ल भन्नुहोस् त। भर्खरै हामीले अध्ययन गरेको मेष राशि भनेको शिर है, मेष राशिले टाउको प्रतिनिधित्व गर्छन्। अब यहाँ हेर्नुहोस्, यो मान्छेको मेष राशिमा मङ्गल र राहु छन्। मेष राशि फेरि कहाँ गएर बसेको छन्? अष्टम भावमा है। अब तपाईँले पढ्न बाँकी छ, तर पनि एउटा उदाहरण मैले दिएको। अष्टम भाव भनेको दुःख, पीडा, परेसानी, हैरानी, एक्सिडेन्ट, सर्जरीको भाव हो है। त्यो भावमा गएर मेष राशि परेको छ। मेष राशि भनेको टाउको हो। टाउको गएर कहाँ पर्यो भन्दाखेरि दुःख, पीडा, परेसानी, हैरानीमा पर्यो है। त्यसपछि त्यहाँ ग्रह पनि फेरि कस्तो परेको छन्? यो पाप ग्रहहरू है, यी शुभ ग्रह होइनन्। मङ्गल भनेको देवताको सेनापति है, राहु भनेको दानवतिरको सेनापति। मतलब दुइटै पाप ग्रह हुन्, दुइटै लडाकु ग्रह हुन् अनि दुइटै विपरीत हुन्, एकअर्काका घोर विरोधी शत्रु हुन्। भनेपछि त अब यसको टाउकोमै यी दुईटा चाहिँ पाप ग्रहहरूको लडाइँ हुन्छ अनि मानसिक अवस्था त गयो त, समस्या हुन्छ नै, कुरो हुन्छ नि। त्यसपछि अर्को भावगत रूपमा हेर्नु। भावगत रूपमा हेर्दाखेरि यो पहिलो भाव छ नि, यो पहिलो भाव, पहिलो भावमा 6 लेखेको छ। 6 भनेको कन्या राशि। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, राशिहरूलाई सङ्ख्यामा बुझिहाल्नुपर्छ। 1 भनेको मेष, 2 भनेको वृष भनेर। अब यो 6 भनेको कन्या राशि र कन्या राशिको स्वामी बुध हुन् है। बुधको अवस्था के छ?
अङ्क भनेको राशि होइन?
हजुर,
अङ्क भनेको राशि।
हजुर, अङ्क भनेको ठ्याक्कै राशि है। अनि यो छ नि यहाँ 6 लेखेको छ, 6 भनेपछि कन्या राशि हो। कन्या राशिको स्वामी बुध है। बुधको अवस्था के छ त भन्दाखेरि बुधको अवस्था यहाँ आएर यहाँ निचको हुन्छ, यो पछि हामी अध्ययन गर्छौँ। निचको भएर त्यहाँ बस्यो सप्तम भावमा। ज्योतिषशास्त्रले के भन्छ भन्दा पहिलो भावको स्वामी त्यहाँ तल आएर सप्तममा बस्यो भने त्यसकी श्वास नै बाँच्दिने भन्छ है। अनि त्यसपछि कहाँबाट बिहे गर्छ है। अब कोही चिना कुण्डली हेर्ने खालका चाहिँ नि रहेछन् भनेदेखि चिना हेर्छन्, छोरी दिन्नन् हेर्नु है। अब नहेर्ने रहेछन् भने पनि यहाँ समस्या के छ त भन्दाखेरि उसको यो 12औं भावको स्वामी के हुन्छ, यहाँ 12 लेखेको छ। 12 भनेको मीन राशि, मीन राशिको स्वामी गुरु निचको भएर बसेका छन्, ल निचको हुन्छ। अब यो निचको उच्चको भन्ने कुरा तपाईँहरूले अध्ययन गर्नु बाँकी छ। तर पनि अङ्ग विभाजनमा यो मान्छेको कुन अङ्ग बलियो हुन्छ, कुन अङ्ग कमजोर हुन्छ भन्ने कुरा त हामीले अब अघिको अङ्ग बिभाजन हेरेपछि अलिकति चाहिँ नि मेसो आउँछ। अब मेष राशि भनेको शिर हो, अनि त्यो शिर कहाँ पर्यो? अष्टम भावमा पर्यो। अनि यहाँ चाहिँ नि मङ्गल र राहु जस्ता ग्रह परे, त्यो कारणले गर्दाखेरि मानसिक पीडा भयो है। त्यसपछि अब अरू पनि हेर्नु है, अरू पनि पहिलो भाव भनेको टाउको, यो भनेको टाउको भयो, मेष राशि भनेको पनि टाउको भयो। टाउको दुई ठाउँबाट विचार गर्नु पर्यो है। दुई ठाउँबाट विचार गर्दाखेरि यसको पनि स्वामी यहाँ निचको भएर बसेको छ, अनि यो पनि यहाँ गएर पाप ग्रहहरू बसेको छ, मानसिक समस्या भयो है। त्यसपछि पढाइमा राम्रो छ, पढाइमा राम्रो चाहिँ यो मान्छे कसरी भयो भन्दाखेरि पढाइ बुद्धि हेर्ने भनेको पञ्चम भावबाट, यहाँबाट हेर्ने। अब यहाँ गुरु बृहस्पति छन्। त्यसपछि यो भावको स्वामी शनि छन्। यहाँ के छ? यहाँ मकर राशि छ, अनि यसको स्वामी शनि, शनिको तेस्रो दृष्टि हुन्छ, यहाँ देखिरहेका छन्। त्यो हुनाले पढाइ राम्रो हुन्छ, पराक्रम भावबाट देखेका छन्, पढेर चाहिँ राम्रो पराक्रम पनि गर्छ, पैसा मस्त कमाउँछ, विवाह नै हुन्न बिचरा। किन भन्दाखेरि उसको सप्तमेश नै निचको भएर बसेको छ है। सप्तम भावमा बुध निचको छ, लग्नेश निचको छ है। विवाह नै हुन्न, विवाह भयो भने मरिहाल्छ। विवाह भयो भने पनि उसको श्वास नै बाँच्दैन है। यो मान्छे बेसरी कामुक हुन्छ, कुरो हुन्छ नि। अब यहाँ अहिले तपाईँले सबै कुरा बुझ्नुहुन्न, फेरि नआत्तिनु, किनभने औपचारिक कक्षा नै सुरु भएको छैन। तर अहिले चाहिँ के हो भन्दाखेरि अहिले पढेको कुराहरू तपाईँले पछि त्यो जब आउँछ नि औपचारिक कक्षामा, त्यो बेला ए अँ त्यो बेला भन्न खोजेको यो रहेछ भन्ने कुरा ठ्याक्क कनेक्ट हुन्छ क्या त्यो बेला। अनि त्यसपछि मजा आउँछ बुझ्नलाई। अब यो मान्छेको अँ त्यो बेला गुरु अँ त्यहाँ शुक्र यहाँ थियो भनेर तपाईँलाई याद हुन्छ। यहाँ हेर्नुहोस् है, शुक्र भनेको चाहिँ नि के हो त? शुक्र भनेको चाहिँ तपाईँले आज एकदम बुझिहाल्नुहोस्, दिमागमा सेट गरिहाल्नुहोस्। शुक्र भनेको स्त्री हो, श्रीमती अथवा केटी साथी हो है। अनि सेक्स हो, भोगविलास, प्रेम, भोगविलास, रङ्गरस, रमाइलो। अब त्यो ग्रह कहाँ आएर बसेको छ है? यहाँ हेर्नुहोस् है, शुक्र चाहिँ यहाँ सप्तम भावमा, सप्तम भावबाट विवाह हेरिन्छ है। त्यहाँ आएर शुक्र बसेका छन् है। शुक्रले गराउने के हो त मान्छेलाई? शारीरिक सम्बन्ध, सेक्स, प्रेम आदि गराउने हो। यहाँ शुक्र चाहिँ उच्चको छन् है, शुक्र उच्चको छन्। यो उच्चको बारेमा तपाईँहरूले औपचारिक कक्षामा पढिहाल्नुहुन्छ अनि बुझिहाल्नुहुन्छ। अहिले चाहिँ तपाईँले यति सुन्नुहोस् कि मीन राशिमा शुक्र उच्च हुन्छन्। अब शुक्र भनेको चाहिँ के हो नि त भन्दाखेरि मान्छेलाई प्रेम, भोगविलास, रङ्गरस, रमाइलो, सेक्सुअल प्लेजर दिने ग्रह हो। तिनी उच्चको भएर सप्तम भावमा बसे भनेपछि अब के हुन्छ, यो मान्छेमा चाहिँ कामुकता अधिक हुन्छ, कामुकता अधिक हुन्छ। यसलाई चाहिँ नि यौन सम्बन्ध राख्नलाई अति इच्छा हुन्छ है। अनि बुध भनेको बुद्धि हो, बुध भनेको बुद्धि हो। अब बुद्धि चाहिँ नि यहाँ आएर मीन राशिमा निचको हुन्छ हेर्नु बुध। अब बुद्धि चाहिँ नि यसले निचको बुद्धि लगाउँछ के को लागि भन्दाखेरि यहाँ दुइटाको यहाँ बसेको छ नि त, बुध भनेको बुद्धि। अब बुध जहाँ बस्छन् नि, बुध जहाँ बस्छन्, बुध बुद्धिको कारक हो। बुध जहाँ बस्छन् नि त्यहाँ बुद्धि लगाउँछ मान्छेले, कुरो हुँदैन नि। बुध जहाँ बस्छन् त्यहाँ बुद्धि लगाउँछ मान्छेले। जस्तो लग्नमा अथवा पहिलो भावमा बुध बस्यो भनेदेखि त्यो मान्छेको बुद्धि केमा हुन्छ? पहिलो भाव के भने शिर है, शिरमा बुद्धि बस्यो है। बुध मेष राशिमा भयो भने के हुने? टाउकोमै। किनभने टाउको हामीले केबाट हेर्छौँ? पहिलो राशि पहिलो भावबाट, बुधबाट बुद्धि हेर्छौँ, ट्याक्कै टाउकोमा बुद्धि। अहिलेको मान्छे कहाँ परेको छ? सप्तम। सप्तम भाव भनेको के हो है? हामीले के भन्यौँ? सप्तम भाव भनेको, सप्तम भाव भनेको लिङ्ग हो, त्यसको बुद्धि लिङ्गमा छ। अनि कहाँ केटी पाउँछ भनेर मात्रै हिँड्छ है। अनि त्यसपछि त्यस्तो केटा जति पढेर चाहिँ जति पैसा कमाए पनि अब को केटीले चाहिँ बिहा गर्न आउने, कसले चाहिँ छोरी दिने, गाह्रो हुन्छ नि त। अनि त्यही शुक्र बसेका छन्। शुक्र भनेको प्रेम, भोग विलास, रमाइलोको कारक हुन्। अब त्यसको दिमाग जति खालि त्यस्तै कुरामा लागिरहन्छ, किनभने त्यो भावगत हिसाबले पनि त्यो लिङ्गको क्षेत्र। अनि त्यहाँ कोसँग बसेको छ? शुक्रसँग बसेको छ। शुक्र भनेको के हो? प्रेम, भोग विलास, खालि त्यसलाई लभ गर्न मन लाग्छ, खालि त्यतातिर घुम्न मन लाग्छ। अनि त्यो भावको स्वामी गुरु निचको छन्। ज्ञानको कारक ग्रह कुन हुन्? गुरु। ज्ञान, अनुशासन, धर्मको। जो मान्छेको चाहिँ गुरु ग्रह चाहिँ पीडित हुन्छ त्यो मान्छेले धर्म मान्दैन, त्यो मान्छे नास्तिक हुन्छ, त्यसले ज्योतिषको विश्वास पनि गर्दैन। गुरु हुनु नि, मान्छेलाई दोष नदिए हुन्छ, त्यो मान्छेको चाहिँ त्यस्तै छ कर्म नै। अझ यो कुरा मान्नुहोस् कि तपाईँहरूले अब त्यो के अरे हाम्रो सबै कक्षाहरूमा ज्योतिष पढ्दै गएपछि पछि भन्नुहुन्छ सबैजनाले यो त बिहा नगर्दै पढ्नुपर्ने रहेछ गुरु भन्नुहुन्छ होइन। अब किनभने धेरै कुरा थाहा भइहाल्थ्यो भन्नुहुन्छ। तर अब तपाईँहरूको बिहा भइसके पनि तपाईँले अरूलाई चाहिँ नि सल्लाह दिँदाखेरि होइन अरूको जिन्दगी बेटर बनाउन सकिन्छ कि। त्यही भएर यो ज्योतिष पनि प्रकृतिले के गर्छ भन्दाखेरि त्यो मान्छेले जिन्दगी अलिकति भोगिसकेपछि बल्ल यो पढ्न मन लाग्छ, अनि बल्ल मान्छे पढ्छ क्या होइन। पहिले पढ्यो भने दुरुपयोग गर्न पनि सक्छ नि त, के थाहा होइन। रेमेडिजहरू जाने हुन्छ, कुनै केटीलाई चाहिँ के गर्ने, कसरी चाहिँ अब कस्तो केटीलाई चाहिँ सजिलै फकिन्छ त्यो पनि थाहा हुन्छ नि त कुण्डली हेरेपछि। अब सानै अब ज्योतिष पढिहाल्यो भने त होइन यस्तो यस्तो केटी रहेछ भने यसलाई त फकाउनु सजिलो हुन्छ भन्ने कुरा बुझिहाल्छ। अनि त्यसले धेरै दुरुपयोग गर्न सक्छ ज्योतिषशास्त्र भनेर होला। मान्छेहरूलाई त्यो अल्लारे उमेरमा ज्योतिष पढ्न मन लाग्दैन है। अनि अब चाहिँ अरूलाई सल्लाह दिँदाखेरि ट्याक्क थाहा हुन्छ, यदि कुनै केटी मान्छेले ज्योतिषको विश्वास मान्दैन भनेदेखि है, मान्नुहोस् त्यो मान्छेले अब धर्म नै मान्दैन, त्यो मान्छेको कुण्डलीमा गुरु ग्रह राम्रो छैन। गुरु ग्रह राम्रो भएन भनेदेखि के हुन्छ? श्रीमानको कारक ग्रह गुरु बृहस्पति हो। त्यो कारणले गर्दाखेरि वैवाहिक जीवन राम्रो हुन्न है। यहाँ के हुन्छ भन्दाखेरि एउटा देखावटी जीवन हुन्छ, अर्को प्राइभेट लाइफ हुन्छ क्या, हैन। अब कतिपयको मान्छे के हुन्छ भने भित्र लफडा छ, एकदम तनावमा छन्, तर बाहिर अब आफ्नो घर, खानदान, परिवार, इज्जत, समाजलाई देखाउनलाई बाहिर चटक्क मिले जस्तो गरेर हिँड्नुपर्छ, हिँडेका छन्, होइन। तर वास्तविक कुरो त के हुन्छ भन्दाखेरि त तिनीहरूलाई थाहा कि ज्योतिषलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्न। अब ज्योतिषमा आएर त मान्छेले भनिहाल्छन् मेरो बुढा खालि अरू केटीसँग लाएर मलाई हैरान भइसक्यो, यहाँ यस्तो यस्तो भयो गुरु भनेर त यहाँ आएर भन्छ, बाहिर गएर त भन्दैन मान्छेहरूले है, भन्न नि भएन। तर अब हामीले चाहिँ नि मान्छेहरूलाई सल्लाह दिँदाखेरि राम्रोसँग सल्लाह दिन सकिन्छ कि कस्तो केटी ठिक हुन्छ, होइन। जस्तो यो केटाको चाहिँ सप्तम भावमा शुक्र अनि निचको बुध, उच्चको शुक्रले मान्छेलाई अति कामुकता दिन्छ र निचको बुधले निचको बुद्धि दिन्छ। अनि ती दुईटाको संयोजनले के भन्नुहुन्छ त भन्दाखेरि निचको बुद्धि लगाएर प्रेम, भोगविलास, यौन सम्बन्धमा लाग्छ त्यो मान्छे है। त्यसरी चाहिँ हामीले धेरै मान्छेहरूको चिना कुण्डली हेरेर ती मान्छेहरूको चाहिँ जिन्दगी कस्तो हुन्छ भनेर बुझ्न सक्छ। जस्तो अब अर्को चाहिँ एउटा उदाहरण हेरिहाल्नु। यहाँ जति छन् सबै हामीले उनीहरूको परिचय लुकाएका छौँ, तर वास्तविक चाहिँ घटना चाहिँ नि एकदम सत्य हो। उनीहरूको जीवनलाई हामीले नजिकबाट निहालेका मान्छेहरूको है, तर उनीहरूको हामीले नाम भनिन्न होइन, किनभने गोपनीयता भङ्ग गर्नु भएन। तर यी चाहिँ हाम्रा सबै के हुन् त, हाम्रै अनुसन्धानका दस्तावेज हुन् है, यी काल्पनिक होइनन् है। अब यो कुण्डली हेर्नुहोस्, माता पितासँग सानै उमेरदेखि भीषण झगडा, बुद्धि र पढाइ राम्रो हुँदाहुँदै पनि उच्च शिक्षा हासिल गर्न नसकेको, तल्लो जातकी नराम्री स्त्रीसँग प्रेम विवाह भएको, विदेशकै दुःख गरी 15 वर्ष काम गरे पनि अझै जीवन सहज छैन, रक्सी चुरोटको लत छ, खैनी गुटखा पनि प्रशस्त खान्छ त्यो मान्छे। ल अब यो मान्छेको अझै यहाँ सबै कुरा त्यहाँ लेखिएको छैन होइन, हामीले रियल देखेको कुरा के हो त भन्दाखेरि यो मान्छेको श्रीमतीले धेरै पानी खर्च गर्ने, श्रीमतीको चाहिँ नि सेतो पानी बग्ने समस्या, नुहाउन वासरुम छिर्यो भने 1 घन्टासम्म ननिस्किने हुन्छ भन्ने कुरा हामीले उसको श्रीमती नहेरिकन थाहा पाउन सक्छौँ, किनभने यहाँ चन्द्रमा भएको हुनाले है। सप्तम भावबाट श्रीमती हेरिन्छ है, त्यहाँ गएर चन्द्रमा बसेका छन्। चन्द्रमा भनेको चञ्चल ग्रह अनि जलतत्व ग्रह, धेरै पानी चलाउने, धेरै नुहाउने, 1 घन्टासम्म ननिस्किने हुन्छ। त्यसपछि अर्को कुरा के हुन्छ? अर्को कुरा तपाईँले बुझिहाल्नुहोस् अहिले अनौपचारिकमै। यहाँ सूर्य र शनि दोस्रो भावमा छन्, हुन्छ नि, सूर्य र शनि दोस्रो भावमा छ अनि बुध पनि त्यहीँ छन्। अब यो मान्छेको चाहिँ के हुन्छ त जिन्दगीमा भन्ने कुरा चाहिँ नि अब तपाईँहरूले पनि थाहा पाइहाल्नुहुन्छ होइन, तर मलाई थाहा भए पनि यो मान्छेलाई भनेको छैन। सूर्य र शनि के हुन् त भन्दाखेरि सूर्य र शनि भनेको बाउछोरा हुन् है, तर शत्रु हुन्। सूर्यको छोरा शनि हुन्, तर यिनीहरूको शत्रुता छ। जसको कुण्डलीमा सूर्य र शनिको युति भनेको दुईटा एकै ठाउँमा बसेका हुन्छन् नि, तिनीका बाउ छोराको भयङ्कर लडाइँ हुन्छ। किनभने सूर्य र शनि बाउ छोरा हुन् तर आपसी दुश्मनी हुन्। त्यो कारणले जसको कुण्डलीमा शनि र सूर्यको युति हुन्छ भयङ्कर फाइटिङ हुन्छ। र अर्को कुरा नै हुन्छ, बिचरा त्यसको बाउ नमरेसम्म प्रगति हुन्न।
बाउ नमरेसम्म प्रगति हुन्न, कुरो नि। त्यही भएर त्यो मान्छेको पढाइ राम्रो थियो, पढाइ राम्रो हुँदाहुँदै पनि उच्च शिक्षा हासिल गर्न सकेन है। नेपालको टप इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेर राम्रै चाहिँ मार्क्स ल्याएर पास भएको, कलेज टपेर यो मान्छेलाई चाहिँ नि तत्कालीन गृहमन्त्रीले उसलाई पुरस्कार प्रदान गरेको है। त्यो किनभने त्यो फङ्सनमा त्यो गृहमन्त्रीलाई बोलाएको थियो होइन, त्यस्तो संयोग परेको थियो होइन। त्यो पुरस्कार वितरण तथा त्यो वार्षिक उत्सव कार्यक्रममा उसले चाहिँ तात्कालिक गृहमन्त्रीबाटै उसले चाहिँ नि पुरस्कार लिएको मान्छे हो। त्यसपछि त्यो मान्छेले त्यो सब्जेक्टै छोडेर अर्को सब्जेक्ट पढ्यो फेरि, अनि त्यो सब्जेक्टबाट काम गर्न थाल्यो। त्यसमा चाहिँ उसको प्रगति केही पनि भएन, अनि मान्छे विदेश गयो। त्यत्रो पढेको मान्छे विदेशमा गएर एकदम तल्लो स्तरको काम गर्यो, अनि तल्लो स्तरको काम गरेर फेरि आफूलाई ग्रोथ गर्दै माथिल्लो स्तरको काम गर्यो। 70-80 लाख खर्च गरेर घर बनायो, अनि नेपाल फर्क्यो। अब 70-80 लाखको घर बनाएको थियो, अब नेपाल त फर्क्यो, तर चाहिँ उसँग चालु पैसा छैन। चालु पैसा नभएपछि अब घर बसेर मात्रै के गर्ने भन्यो मान्छे। अब घर छोडेर फेरि काठमाडौँ आयो। काठमाडौँ आएर डेरा आएर बस्नु पऱ्यो है। अब घर बसौँ भन्दै खाने पैसा आउँदैन है, घर मात्रै घर खाएर भएन है। अब काठमाडौँ आएपछि डेरा आएर बस्नु पऱ्यो। अब उसको चाहिँ नि अब जिन्दगीमा दुःखै दुःख छ। अब उसलाई तनाव हुन्छ, रक्सी खान्छ, गुट्का खान्छ, हिँड्छ। तर तेरो बाउ मरेपछि बल्ल प्रगति हुन्छ भन्ने भनेदेखि गएर बाउ मार्न पनि बेला लाग्दैन मान्छे, यस्तो मूर्ख छ फेरि है। झगडा त भइरहन्छ बाउसँग, किनभने सूर्य र शनिको युति छ भने बाउसँग झगडा त भइरहन्छ। ए तिम्रो सम्पत्ति जति भयो भने मलाई काम लागेन भन्छ, रिसाइरहन्छ है। किनभने बाउले पनि फेरि दिँदै दिँदैनन्, किनभने अब यता सूर्य र शनिको युति परेर बाउले कहाँ दिन्छ, बाउसँग टन्नै सम्पत्ति छ, बाउले दिँदैनन् होइन। छोरो चाहिँ बाउसँग रिसाइरहन्छ, झगडा गरिरहन्छ, अनि यो रिसा झगडा गर भनेर बाउले झन् दिँदै दिँदैनन्, झन् लुकाउँछन् है। अब यसको चाहिँ बाउ नमरिकन प्रगति हुन्न भन्ने कुरा मलाई थाहा छ कुण्डलीमा, अब भन्ने भनेदेखि गएर चाहिँ मारिहाल्ला भन्ने डर, मारिहाल्यो भने फेरि जेलमा पर्छ फेरि होइन, उता फेरि यो ज्योतिषले भने भनेर फेरि हामी पनि परिन्छ होइन। अनि त्यही भएर मैले उसलाई बेला बेलामा भेटेँ भने यसो दया लाग्छ कि बिचरा अब बाउ नमरी यसको हुनेवाला छैन, अब के गर्ने, फेरि बाउको नि आफ्नो जिन्दगी छ होइन। यस्ता यस्ता कुराहरू हुन्छ कुण्डलीमा है। अनि त्यसपछि अर्को कुरा, यो मान्छेको मैले रिसर्चकै क्रममा हेरेको होइन, उहाँको श्रीमती गएर वासरुममा कति बेर लगाउनुहुन्छ नुहाउनुमा भन्ने कुरा नि मैले गएर प्रत्यक्ष हेरेको छु कि, किनभने ज्योतिषशास्त्र चाहिँ नि अनुसार चाहिँ यहाँ छ कि छैन जीवन भनेर हेर्नु पऱ्यो नि त, प्र्याक्टिकल गरेर। त्यसै अन्धभक्त भए त हुन्न। अनि म उहाँकोमा चाहिँ बेला बेला चाहिँ त्यो यो रिसर्च गर्ने बेला जान्थेँ कहिले कहिले, अनि कुरेर त्यो टाइम हेरेर बस्थेँ कि मैले होइन। मिनिमम 1 घन्टा निस्किनुहुन्न उहाँको श्रीमती चाहिँ नुहाउन जानुभयो अरे। मैले त्यही भएर त्यो हेर्नलाई नै के गर्थेँ भन्दाखेरि त्यो पत्ता लगाउनलाई उहाँसँग गएर गफसफ गरेर बस्ने। अनि त्यसपछि जब उहाँ चाहिँ नुहाउन जाने भनेर जानुहुन्छ, अनि त्यसपछि ल एकछिनपछि यसो कफी पिउँला है भन्यो, अनि त्यसपछि ल हुन्छ भनेपछि अनि त्यसपछि उहाँले गएर बाहिर टक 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 आउनु त्यहाँ कफी खानु पऱ्यो भने आउने होइन, 1 घन्टासम्म आउनु है, त्यस्तो हुन्छ। अब कति गुप्त कुराहरू थाहा हुन्छन्, भन्न मिल्दैन, भन्न मिल्ने कुराहरू भनिदिने हो होइन। तपाईँको पछि गएर प्रगति हुन्छ, अलि नआत्तिनुहोस् भनिदिने हो, बाउ मरेपछि हुन्छ भन्नु भएन होइन। तपाईँको पछि हुन्छ, नआत्तिनुहोस्, तपाईँको चाहिँ राम्रो छ, त्यस्तो नराम्रो छैन होइन, पछि चाहिँ तपाईँको राम्रो हुन्छ। उहाँले के भन्छ, बेला नभएपछि पछि गएर के गर्ने, अहिले चाहिँ यसो चाहिँ भोग गर्न नपाएपछि बुढेसकालमा सम्पत्ति भएर के गर्ने भन्नुहुन्छ होइन, तर वास्तविकता त्यो छ। अब त्यसपछि हेर्नुहोस् है, अब यो श्रीमानसँग टाढा बनाउने कुण्डली हो। अब यो पनि सत्य घटना हो। शनि र केतु सप्तम भावमा। शनि नपुंसक ग्रह हुन्। हामी पछि ग्रहहरूको लिङ्ग पनि अध्ययन गर्छौँ। शनि नपुंसक ग्रह हुन्। त्यसपछि केतु विच्छेदकारी साधु सन्त बनाउने ग्रह हुन्। त्यो हुनाले सप्तम भावमा यस्ता ग्रह भएको मान्छेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि श्रीमान श्रीमतीबाट टाढा हुन्छ। अब हेर्नुहोस्, जुन काम गर्दाखेरि पनि असफलता किन भन्ने चाहिँ कुण्डली। अब यहाँ हामीले हेरौँ है, जे काम गर्दा नि यो मान्छे किन असफल हुन्छ त? यो मान्छेको जे काम पनि असफल हुने कारण पहिलो कुरा के छ? यो लगनमा कुम्भ राशि छ। कुम्भ राशिको स्वामी गएर यहाँ गएर बसेको छ अष्टम भावमा। बुझ्नुभयो नि? दुःख पीडा परेशानी हैरानी जिन्दगीमा धेरै हुन्छ है, जसको लग्नै षष्ठम भावमा हुन्छ। बुझ्नुभयो नि? अब तपाईँलाई मैले एउटा कुरा सिफारिस गर्छु। अब यो तपाईँलाई अहिले अनौपचारिक कक्षा हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ नि केही नलेजहरू बढोस् भन्नको लागि तपाईँहरू सबैसँग पञ्चाङ्ग पक्कै पनि छ, नभएदेखि पञ्चाङ्ग लिइहाल्नु होला। हिमाल पञ्चाङ्ग पाएसम्म, हिमाल पञ्चाङ्ग नपाएदेखि अरू पञ्चाङ्ग लिनुहोस्। र त्यो पञ्चाङ्गमा तपाईँलाई मैले केही पेजहरू भन्छु जुन बढी महत्त्वपूर्ण हुन्छ तपाईँले ज्योतिष बुझ्नको लागि है। पछि हामी अध्ययन गर्छौँ त्यसको है, अध्ययन गर्छौँ, यतिमै सिद्धिने होइन हो, तर तपाईँलाई चाहिँ सहज होस् भन्नको लागि है। पछि के हुन्छ भने कोर्स करिकुलम सुरु भएपछि सजिलै बुझियो भनेदेखि होइन, अनि अगाडि बढ्न सकिन्छ सटासट होइन, अल्झिरहनु परेन सानोतिनो कुरामा। त्यही भएर नि हामीले अनौपचारिक कक्षा राख्ने हो। जस्तो यो हिमाल पञ्चाङ्ग भयो हेर्नुहोस् है। अब हिमाल पञ्चाङ्गमा तपाईँहरू अरू यो नेपालीमा दिएका कुराहरू पढ्दै पढ्दै जानुहोस् होइन, अनि पछि हामीले सरल चाहिँ यसको बारेमा अध्ययन गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। अनि यहाँ विशेष सूची छ, विशेष सूची हेर्दै गर्नुहोस्, यो सूचनाहरू हेर्दै गर्नु होइन। अनि तपाईँलाई विशेष गरेर ध्यान बढी कहाँ दिनुहोस् भन्दाखेरि तपाईँलाई मैले देखाउँछु पेज नम्बर 9मा हो। यो पेज नम्बर 9 हेर्नुहोस् है, तपाईँले नबुझे पनि हेरिहाल्नुहोस्। यो हेरिहालेपछि तपाईँलाई के हुन्छ अनि बुझिन्छ कि कति कुराहरू। अनि हामीले यो पढ्छौँ नि त, पछि औपचारिक कक्षामा हामीले यो पढ्छौँ, पढ्दाखेरि चाहिँ तपाईँहरूलाई के हुन्छ त भने सहज हुन्छ। यसको नाम के छ? अथाबक हडा चक्रसहितम वरवधु मेलाप चक्रमितम भनेको छ। यहाँ यो भनेको के हो त भन्दाखेरि वर वधु भनेको केटाकेटीको चाहिँ नि मिलान गर्ने, मिल्छ कि मिल्दैन बिहा गर्नलाई भन्ने कुरा मिलान गराउनको लागि बनाइएको चक्र हो है। यसमा के दिएको हुन्छ त भन्दाखेरि चरणागत नाम अक्षर भन्छ। यहाँ एउटा कोठामा चारवटा अक्षर दिएको हुन्छ। यी चारवटा अक्षरको चाहिँ के हुन्छ, यो नक्षत्र हुन्छ, यसको राशि यो हुन्छ, राशि स्वामी यो हुन्छ, यो भौम भने मङ्गल है, वर्ण क्षेत्री हुन्छ, क्षेत्री भनेको क्षेत्री जस्तो चाहिँ अनुहार परेको होइन, अनि वश्य भनेको कसको वशमा आउँछ, अनि त्यसपछि योनि कुनै योनिको हो, वैरोनी के हो, गण है, यो गण कुन गण हो, अनि नाडी कुन हो, यति कुरा चाहिँ सर हेर्ने के, बुझिहाल्नुपर्छ भन्ने छैन होइन, यो पढेपछि बुझिन्छ, तर यो हेरिहाल्नुहोस्, बढी ध्यान दिइहाल्नुहोस् तपाईँले यसमा है। त्यसपछि यहाँ सबै यो संसारमा जति पनि मान्छे छन् तिनीहरूको नाम भनेको यतिबाट आउने हो। यहाँ दिएको छ नि, यहाँ दिएको जति नाम छ यसैबाट आउँछ। यहाँ 108वटा नाम हुन्छ है। अब 27वटा नक्षत्र हुन्छन्, अनि चार चार पाउ गरेर 108 हुन्छ है। त्यो कुरा यो चाहिँ नि पेज हेरिदिइराख्नु होला। त्यसपछि तपाईँहरूले अर्को हेर्नुपर्ने भनेको पेज नम्बर 19 छ। पेज नम्बर 19 लेखिरहनुहोस् है, पेज नम्बर 9 र पेज नम्बर 19।
त्यही माथि कि यो नक्षत्रमा त्यो अभिजित भन्ने छ नि, त्यो बारे के हो नि?
हजुर हजुर, अभिजितलाई गनिँदैन, अभिजितलाई गनिँदैन है, अभिजितलाई गनिँदैन, 27 नक्षत्र मात्रै गनिन्छ।
हजुर।
त्यहाँ अभिजित जुन दिएको हुन्छ त्यहाँ मात्रै दिएको हुन्छ, यसको चाहिँ नि गणना हुँदैन है। अब हेर्नुहोस्, तपाईँले हेर्नुपर्ने अर्को चाहिँ नि पेज बढी मात्रामा हेर्नुपर्ने हुन त हामी सबै पढ्छौँ, तर चाहिँ नि बढी तपाईँले अहिले फोकस गरिहाल्नुपर्ने भनेको चाहिँ यो छ। अथ ग्रहाणाम मित्रादि सर्वोपयोगी चक्रम। हुन त तपाईँहरूलाई चाहिँ स्पेसल चाहिँ कोर्स आउँछ होइन, तर तपाईँहरूलाई यसले धेरै सहयोग गर्छ, यसले धेरै सहयोग गर्छ तपाईँहरूलाई है। अब यहाँ के छ, ग्रह भनेको छ नि, ग्रह भनेर यहाँ नौवटै ग्रहहरू यहाँ ठाडो लाइनमा दिएको छ। त्यसपछि यतापट्टि मित्राणी भनेर दिएको छ। यो मित्राणी भनेको चाहिँ मित्रहरू भनेको, ग्रह भनेको ग्रह, अनि शत्रव भनेको शत्रुहरू है। तपाईँले अब यता हेर्नुहोस्, ग्रह सूर्य होइन, अनि मित्राणी भनेको सूर्यको मित्रहरू कुन कुन हुन् भन्दाखेरि चन्द्रमा, मङ्गल र बुध। शत्रु कुन कुन हुन् त भन्दाखेरि शुक्र, शनि र राहु, सममा बुध। यसरी कुन कुन ग्रहको कुन कुन शत्रु हुन्छ, कुन कुन मित्र हुन्छ भन्ने कुरा यहाँ दिएको हुन्छ है, यहाँ दिएको हुन्छ। त्यसपछि यहाँ अरू पनि दिएको हुन्छ, उच्च नीच कुन राशिमा हुन्छन्, अनि स्वगृही कुन राशिमा हुन्छन्, मूल त्रिकोण कुनमा हुन्छन्, जाति के हो, क्षेत्रीय, यहाँ क्षेत्रीय भन्यो नि। अनि त्यसपछि धातु के हो, श्वेत पितादि भनेको चाहिँ कुन रङ हो, हरेक ग्रहको रङ हुन्छ, हरेक ग्रहको धातु हुन्छ, हरेक ग्रहको प्रकृति हुन्छ होइन। यो कुराहरू यहाँ सबै दिएको हुन्छ। यो सर तपाईँले अहिले बुझिहाल्ने भन्ने कुरा होइन, यो चाहिँ सर हेर्नुहोस् होइन, यहाँ यो यो कुरा दिएको हुँदो रहेछ भन्ने कुरा तपाईँले हेरेपछि पछि यो अध्ययन गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। अध्ययन गर्दा हामीले दुईवटा तरिकाले अध्ययन गर्छौँ यसलाई पनि, एउटा पञ्चाङ्गबाट, अर्को चाहिँ के भन्छ विस्तृत तरिकाले के। जस्तै त्यहाँ त चन्द्रमालाई च मात्रै लेखाएको छ है, तर हामीले हाम्रो जुन पढ्छौँ नि त्यो पढ्दाखेरि चाहिँ हाम्रो सबै ग्रहहरूको एकदम डिटेल्समा आउँछ है, डिटेल प्रेजेन्टेसन आउँछ होइन। त्यसपछि फेरि तपाईँलाई पञ्चाङ्गमा देखाउँछ, पञ्चाङ्ग कहाँ दिएको छ भन्छ है। पञ्चाङ्गमा भएका सबै कुराहरू हामीले पञ्चाङ्गबाट मात्रै अध्ययन गर्दैनौँ, किनभने पञ्चाङ्गमा त कस्तो हुन्छ भन्दाखेरि छोटकरीमा दिएको हुन्छ क्या। जस्तो तपाईँलाई मैले यसैमा देखाइदिन्छु केही कुरा, जस्तो हेर्नुहोस् है, अब अहिलेको हामीले तिथिमितिमा जाउँ है। अहिलेको तिथिमितिमा जाँदाखेरि अहिले चाहिँ नि असोज कृष्ण पक्ष है, अब 3 गते, असोजको 3 गते है, असोजको 30 गते। ल हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस्, तपाईँसँग जोसँग पञ्चाङ्ग छ पञ्चाङ्ग पल्टाइहाल्नुहोस्। यो चाहिँ नि हिमाल पञ्चाङ्गको पेज नम्बर 38 मा छ है। जस्तो अब तपाईँले यहाँ त्यहाँ हेर्नुभयो भने है, माथि के लेखा श्री सम्वत 2081, श्री साके 1946, नेपाल सम्वत 1144, नलागा अश्विनी कृष्ण पितृपक्ष, अनि त्यसपछि यो सेप्टेम्बर र अक्टोबर दुइटै परेको छ है। सेप्टेम्बर, अब सेप्टेम्बर कहिलेसम्म परेको छ भन्ने कुरा चाहिँ यहाँ छ, यहाँसम्म परेको छ है, भनेको तपाईँको 14 गतेसम्म है, 14 गतेसम्म सेप्टेम्बर परेको छ है। त्यहाँसम्म भन्दाखेरि तपाईँले सेप्टेम्बर भन्नु पर्यो, 14 गतेसम्म भन्दा सेप्टेम्बर 2024 होइन। तारिक यहाँ दिएको हुन्छ, यो तारिक हो, यो ता लेखेको यो तारिक हो है। अनि अब यसमा चाहिँ हामी कसरी दिएको हुन्छ, सब कुरा छोटकरीमा दिएको हुन्छ क्या होइन। जस्तो यहाँ हेर्नुभयो भने यहाँ गते भयो, गते त ठिकै छ होइन। यहाँ प्र लेखेको छ, यो प्र लेखेको छ, छोटकरीमा लेखेको छ। अनि त्यसपछि बा लेखेको छ बारलाई, ती लेखेको छ तिथीलाई होइन, घ प लेखेको छ घडीपलालाई होइन, बजेसम्म त भइहाल्यो। नक्षत्रलाई न मात्रै लेखेको छ होइन, अनि घडीपला लेखेको छ, अनि बजेसम्म लेखेको छ, योगलाई यो मात्रै लेखेको छ होइन, अनि त्यसपछि करणलाई क मात्रै लेखेको छ। अनि त्यसपछि गएर त्यति मात्रै नभएर के छ भने यहाँ जस्तो यहाँ ती भन्ने ठाउँ एक लेखेको छ है, ती भन्ने ठाउँ एक मात्रै लेखेको छ। अब हामीले कसैले चाहिँ सोध्यो कि तिथि आज कुन तिथि हो भन्दाखेरि चाहिँ आज एक तिथि हो भन्दा त कसैले भन्दैन नि त है। त्यहाँ ती लेखेको ठाउँमा चाहिँ 7 लेखेको छ। आज कति कुन चाहिँ तिथि हो भन्दाखेरि आज 7 तिथि हो त भनिन्छ। अब हेऱ्यो भने पञ्चाङ्गमा 7 लेखाएको छ, त्यही भएर 7 भने मैले के गल्ती भनेर भन्छ मान्छेले, तर सुन्ने मान्छेले कस्तो मूर्ख रहेछ भन्छ नि त। किन भन्दाखेरि त्यो 7लाई सप्तमी भनिन्छ नि त है। हो, त्यसै गरी नक्षत्र पनि है, नक्षत्रमा पनि हेर्नुभयो भने नक्षत्रमा हेर्नुहोस् है। अब नक्षत्रमा हेऱ्यो भने हेर्नुहोस् नक्षत्र, अब यहाँ ऊ लेखेको छ है, आजको ऊ लेखेको छ। अब कसैले नक्षत्र के हो भने पञ्चाङ्ग हेऱ्यो ऊ लेखेको, आज ऊ नक्षत्र हो भन्यो भने त कहाँ हुन्छ त होइन। अब त्यो उत्तर भाद्रा हो भन्नु पऱ्यो। अब भोलिपल्ट कसैले यहाँ रे लेखेको छ होइन, त्यो रेवती हो भन्नु पऱ्यो। अब त्यो कुरा चाहिँ कसरी भन्ने त, अब नयाँ मान्छेलाई थाहा हुँदैन नि त होइन। त्यो हुनाले हामीले चाहिँ यसलाई के गर्छौँ त भने एउटा फरक चाहिँ हाम्रो चाहिँ ऊ छ के अरे विषयवस्तु हुन्छ, त्यसमा हामीले पुरै फुल फर्ममा पढ्छौँ कि है। हाम्रो तिथिको सबै कुन कुन तिथिलाई के भनिन्छ, ती तिथिका स्वामी देवता कुन हुन् होइन, अनि त्यो तिथिमा के गर्न हुन्छ के गर्न हुँदैन है, कुन कुन तिथिहरू शुभ र अशुभ हुन्, त्यो कुरा हामीले चाहिँ मजासँग अध्ययन गर्छौँ। त्यसै गरी 87वटा नक्षत्रको पनि पुरा नाम सहित र तिनीहरूका स्वामी देवता, तिनीहरूको स्वामी ग्रहको बारेमा हामीले अध्ययन गर्छौँ। अनि त्यसै गरी यहाँ चाहिँ के छ त अरू योगहरू छन् है, यो मात्रै लेखाएको छ त्यहाँ, त्यो योग हो। त्यो योगमा पनि अब विष्कुम्भादि योग र आनन्दादि योग भनेर चाहिँ हुन्छन्, ती योग पनि हामीले अध्ययन गर्छौँ। ती योगको फुल फर्म अनि कुन कुन योगहरू शुभ, कुन कुन अशुभ होइन, कुन कुन योगमा चाहिँ नि हामीहरूले शुभ कर्महरू गर्न मिल्छ, कुनमा मिल्दैन। करण पनि त्यहाँ छोटकरीमा क मात्रै लेखाएको छ, त्यो करण हो। करण पनि कति प्रकारका करण हुन्छन्, तिनीहरूको फुल फर्म कुन कुन शुभ कुन कुन अशुभ हामीले त्यो अध्ययन गर्छौँ। त्यसपछि गएर हामीहरूले यहाँ के दिएको छ भन्दाखेरि चन्द्रमाको है चरा घप देख्नुभयो, चरा घप तपाईँलाई मैले देखाइदिन्छु यहाँ। तपाईँहरू चाहिँ कसैसँग पञ्चाङ्ग होला कसैसँग नहोला, तपाईँले बिस्तारै चाहिँ त्यो पञ्चाङ्ग लिनु होला। अब हेर्नुहोस् है यहाँ के लेखाएको छ, चरा घप बजेसम्म लेखाएको छ है। यो चरा भनेको के हो, च भनेको चन्द्रमा, रा भनेको राशि भनेको चन्द्रमा बसेको राशि, घप भनेको घडीपलामा र बजेसम्म भनेर दुइटै दिएको छ होइन। अब यो 3 गते छ नि, जस्तो अब हामी यहाँ 3 गते छौँ होइन, आज 3 गते। अब 3 गते यहाँ चरा घपमा के छ, चरा भनेको चन्द्रमा बसेको राशि मीन राशि, मीन राशिमा चन्द्रमा छन् आज है, आज मीन राशिमा चन्द्रमा छन् है। अब बाहिर गएर तपाईँले हेर्नुभयो भने चन्द्रमा अलिक गोल्डन रङका छन्। अब ज्योतिष जानेपछि बाहिर गएर हेर्नै पर्दैन है। अब यो कुरा चाहिँ हामीले डिटेल्समा हाम्रो विषयवस्तु हुन्छ त्यसमा पुरै फुल फर्ममा हामीले अध्ययन गर्छौँ है। चन्द्रमा कुन राशिमा कति समय बस्छन् अनि त्यसपछि परिवर्तन हुन्छन् त्यो कुराहरू। त्यसपछि यता के भयो, द्वितीया, श्राद्ध, पचली पूजा, संविधान दिवस भयो। अब भोलिपल्ट यहाँ भ लेखेको छ है, भ 23 के अरे 22/3 लेखेको छ अनि ऊ लेखेको छ होइन, 49 6 या लेखेको छ। तपाईँले हेर्नुहोस् है। अब यो के हो भन्ने कुरा हामीले चाहिँ यसलाई फुल फर्ममा अध्ययन गर्नुपर्छ, यो महत्त्वपूर्ण विषय हो है। यो भ भनेको भद्रा 22/3 होइन, 22 घडी 3 पला, ऊ भनेको के हो त उपरान्त भनेको सुरु हो, अनि 49 घडी 6 पला, या भनेको यावत सिद्धियो है। अब भद्रामा शुभ कर्महरू गर्न मिल्दैन होइन, त्यहाँ अब यति घडी यति पलामा सुरु भयो, यति घडी यति पलामा सिद्धियो भने अब त्यो भनेको कति बजे हो त है, हो त्यसको हिसाब पनि हामीले गर्छौँ। के गर्छौँ त भन्दाखेरि हामीले पहिला फुल डिटेलमा एउटा विषयवस्तु अध्ययन गर्छौँ, अनि त्यसलाई फेरि ल्याएर हामीले तपाईँहरूलाई पञ्चाङ्गमा देखाउँछौँ, हो यो भनेको यहाँ लेखेको छ भनेर। किनभने हामीले पढ्दाखेरि चाहिँ हामीले डिटेल्समा अध्ययन गर्नु पर्यो, अनि त्यसका चाहिँ कुराहरू पञ्चाङ्गमा कहाँ हेर्ने हो भन्ने कुरा फेरि पञ्चाङ्गमा हेर्छौँ है। यो भनेको हाम्रो के हो त तिथिमिति, पञ्चाङ्ग, मुहूर्त सम्बन्धी अध्ययन हो। त्यसपछि अर्को अघि तपाईँलाई जुन देखाएँ केटाकेटीको विवाह, आचरण सम्बन्धी आदि कुराहरू, त्यो फेरि फलादेशको पाटो हो है। जस्तो हाम्रो कोर्स करिकुलममा छ नि, हाम्रो पहिला परिचयको पाटो छ एउटा, अनि दोस्रो परिचय भन्नाले ज्योतिषको परिचय लगायत सौर्यमण्डलको परिचय, ग्रह नक्षत्रको परिचय, तिनीहरूका शत्रु मित्रता भावको परिचय, कुण्डलीको परिचय होइन, पञ्चाङ्गको परिचय आदि त्यो परिचयको कुरा हो। त्यसपछि फुल डिटेलमा पञ्चाङ्गको मुहूर्तको, अनि त्यसपछि फलादेशमा चाहिँ हामीले विभिन्न सूत्रहरू छन् है, कुन कुन ग्रहले मान्छेलाई कस्तो बनाउँछन्, कोही मान्छे चाहिँ बढी उग्र, मूर्ख, घमण्डी, कोही मान्छे चाहिँ बडा सौम्य शानदार मान्छे होइन, त्यो कसरी हुन्छ त। अनि सुख र प्रगतिको कुरा है, मान्छे प्रायः जस्तो ज्योतिष पढेपछि यथार्थमा ज्योतिष बुझेका मान्छे जिन्दगीमा धेरै सुखी हुन्छ है, आनन्दै हुन्छ। मैले धेरै अनुभव पाएको छु। कति विद्यार्थीहरू ज्योतिष पढ्नुभयो होइन, तर उहाँले ज्योतिषको कतिले त काम गर्नुहुन्छ ज्योतिषकै, तर कति चाहिँ ज्योतिषको काम गर्नुहुन्न, कोही सेयर मार्केटमा काम गर्नुहुन्छ, कसैले चाहिँ बिजनेस गर्नुभएको छ, कसैले जब गर्नुहुन्छ, होइन। अब यसरी तर के भयो भने उहाँहरूलाई चाहिँ सुख आनन्द प्राप्त भयो पहिलाभन्दा। किन भन्दाखेरि मान्छेले ज्योतिष नपढ्दासँग के सोचिरहेको हुन्छ भन्दाखेरि कतिपय मान्छे के सबै कतिपय मान्छेले दोष दिइरहेको हुन्छ, मेरो बाउले गर्दा, आमाले गर्दा, दाजुभाइले गर्दा अथवा साथीले गर्दा, यसले गर्दा, उसले गर्दा भन्ने हुन्छ। ज्योतिष पढिसकेपछि त्यो रहन्न, त्यो सिद्धियो है। त्यसपछि अर्को के हुन्छ, ज्योतिष पढिसकेपछि अर्को कुरा तपाईँले प्रष्ट के क्लियरसँग बुझ्नुहुन्छ भन्दाखेरि मसँग ज्योतिष पढिसकेपछि प्रगति र सुख भनेको के हो भन्ने कुरा बुझिन्छ है। प्रगति भनेको के हो अनि सुख भनेको के हो त्यो कुरा बुझिन्छ। त्यो बुझिसकेपछि तपाईँलाई प्रगति गर्न मन लाग्यो भने प्रगति गर्ने टिप्स हुन्छ, सुख पाउन मन लाग्यो भने सुख पाउने टिप्स हुन्छ। रिलेसनसिप मेन्टेन गर्ने कुरा बुझिन्छ। रिलेसनसिप कुन मान्छेलाई के कुरा चित्त बुझ्छ होइन, त्यो कुरा। जस्तो मानिलिउँ कोही मान्छेलाई कसैले के, हरेक मान्छेले आफ्नो दिमागले अर्को मान्छेलाई आकलन गरिरहेको हुन्छ कि ज्योतिष नपढुन्जेल, अनि रिलेसनसिप खराब हुन्छ। जस्तो के हुन्छ भने कुनै केटाले के सोचिरहेको हुन्छ भने केटी मान्छेलाई अब गिफ्ट दिएपछि खुसी हुन्छ, अब उसको चाहिँ मानसिकता हुन्छ होइन। हुनसक्छ उसको पास्ट एक्सपिरियन्स कुनै केटीलाई उसले गिफ्ट दिँदाखेरि खुसी हुन्थ्यो होला होइन, अनि त्यसले अर्को केटीलाई पनि त्यही सोधिदिन्छ होइन, किनभने उसले के सोध्छ, ए मैले त जानेको थिएँ, म पहिले मसँग अनुभव छ भन्छ उसले त होइन। तर त्यसको अर्को केटीलाई कुनै लोभै नहुन सक्छ, त्यो केटीलाई चाहिँ उसले चाहिँ त्यो केटीले अर्कै अपेक्षा गरेको हुनसक्छ है। मलाई चाहिँ नि यसले यो मान्छेले चाहिँ नि पैसा दिएर के हो किन्न खोजा हो भन्ने सोध्ने खालको केटी हुनसक्छ अर्को है। अलिकति मस्कुलाइन खालको केटी रहेछ भनेदेखि त्यो केटीले के सोच्छ भन्दाखेरि त्यो केटीले खाजा खाँदाखेरि केटा मान्छेले पैसा तिर्यो भने नि मन नपर्ने खालको केटी नै हुन्छन्। त्यो ज्योतिष नपढ्दासँग अथवा मान्छेहरूले यो ज्योतिष नबुझ्दासँग धेरै मान्छेले थाहा पाउँदैन, कोही कोही अति बुद्धिमानले थाहा पाउँछ, नत्र भने कतिले थाहा पाउँदैन है। जस्तो लग्नमै सूर्य भएको है अथवा मेष लग्नको कुण्डली छ, पहिलो भावमा एक लेखेको छ, त्यहीँ सूर्य छन् है। अब त्यो केटीलाई लगेर कसैले चाहिँ नि गिफ्टै दियो अथवा खाजा खाँदाखेरि चाहिँ नि अर्कोले पैसा तिर्दियो भने अब त्यो केटीलाई चित्त बुझ्दैन है। यसले के मलाई किन्न खोजा, मलाई के ठाने भन्ने सोच्छ होइन। तिनीहरू चाहिँ पैसाको लोभमा हुन्नन् तिनीहरू होइन। अब जस्तो अब चन्द्रमा चाहिँ कसैको चाहिँ अब निचको भएको वृश्चिक राशिमा भएको, जस्तो अब अघि त्यहाँदेखि चन्द्रमा वृश्चिक राशिमा निचको हुन्छ, त्यही भएर वृश्चिक राशिको केटी मान्छे छ भने प्रायः जसो के हुन्छ, प्रायः जसो त्यो इमोसनल इम्ब्यालेन्स हुन्छ है। वृश्चिक राशिको मन कमजोर हुन्छ। अब त्यो मान्छेलाई होइन जस्तो पछि पछि त उनीहरूले एक्सपिरियन्स गर्छन् उमेरसँगै, तर सानो सानोमा उनीहरूलाई मान्छेहरूले मिसयुज गर्न सक्ने सम्भावना हुन्छ। उनीहरूलाई गएर कसैले अलिकता इमोसनल्ली ब्ल्याकमेलिङ गर्न सक्छ, बुझ्नु नि। किनभने चन्द्रमा भनेको मन हो, चन्द्रमा कमजोर हुनु भनेको मन कमजोर हुन्छ है। अनि चन्द्रमा उच्च भएको मान्छेहरूमा बढी चञ्चलता हुन्छ। अब ज्योतिष पढिसकेका मान्छेलाई के हुन्छ भन्दाखेरि ठ्याक्क थाहा हुन्छ यो चञ्चल खालको मान्छे रहेछ, अब यसलाई यसरी ट्रिट गर्नुपर्छ। यो अब जस्तो अब सूर्य नै अब लग्न भएको मान्छे रहेछ भने यो पक्का रिसा हो, पहिले अब क्लियर भयो होइन। जस्तो अब मैले चाहिँ नि स्टार्टिङमा के हुन्थ्यो भन्दाखेरि ज्योतिष पेसा त पछि पो गरेँ होइन, सुरुमा पढ्ने बित्तिकै त के हुन्थ्यो भन्दाखेरि रियल लाइफमै हेरिहालिन्थ्यो। पहिला पहिला त कोही चाहिँ नि केटी मान्छे रिसायो कस्तो मूर्ख केटी रहेछ भन्ने लाग्छ नि त मान्छेलाई होइन। तर ज्योतिष पढिसकेपछि के हुन्छ भने यसको कुण्डली के रहेछ हेर्नु पऱ्यो, ट्याक्कै हेऱ्यो, ट्याक्कै हेऱ्यो, ल लग्न सूर्य रहेछ अथवा मङ्गल रहेछ, ए अब यो रिसाउनु हुने सामान्य कुरा हो, ठिक छ रिसाएर बिचरा ग्रह त्यस्तै छ यसको, ठिक छ होइन। बरु त्यसलाई कसरी कुल डाउन गर्ने होइन। यसरी हामीले ज्योतिषलाई रियल लाइफमा युटिलाइज गर्न सक्छौँ। तपाईँले यो दुईटा जुन पेज मैले तपाईँहरूलाई बताएँ 9 र 19, त्यसलाई ध्यान दिएर हेर्नुहोस्। तपाईँसँग कसैसँग पञ्चाङ्गहरूको उपलब्धता छैन भनेदेखि पञ्चाङ्ग लिनुहोस् होइन। अनि त्यसपछि गएर अनि हामीले आइतबारबाट अनौपचारिक कक्षा गर्छौँ। भोलि पनि हाम्रो चाहिँ चर्चा हुन्छ ज्योतिषको बारेमा। अब हाम्रो चाहिँ बढी फोकस भनेको हाम्रो तालिममा हेल्थ, वेल्थ एन्ड रिलेसनसिपमा बढी हाम्रो फोकस हुन्छ। यसका सिरिजै बन्छ है, पाठ्यक्रममा पनि त्यो कुराहरू दिइएको छ। मान्छेको अहिलेको चाहिँ नि जमानामा मान्छेहरूको तिनवटा कुरामा चासो छ के है, धन कसरी कमिन्छ अथवा रिलेसन अथवा सम्बन्धहरू कसरी चाहिँ नि उ गर्ने, के अरे मेन्टेन गर्ने अथवा चाहिँ कसरी त्यसमा सफलता हासिल गर्ने, अनि त्यसपछि स्वास्थ्य है। यो तिनवटा कुरामा एड्रेस गर्न सक्यो भने त्यो ज्योतिषलाई केही कुराको समस्या हुन्न। जस्तो कसैको चाहिँ नि मानिलिउँ अब रिलेसनसिपमा इस्यु छ, जस्तो कुण्डली ट्याक्कै हेरेपछि अब थाहा भइहाल्छ, अब कुनै केटा मान्छे छ शुक्र चाहिँ नि पीडित छ भनेदेखि ल तपाईँको रिलेसनसिप चाहिँ इस्यु छ, तपाईँले भने जस्तो प्रेम र रोमान्स पाउनुभएको छैन, क्लियर हो गुरु भनिहाल्छ होइन। अनि त्यसपछि सप्तमेश हेऱ्यो त सप्तमेश राम्रो रहेछ भने वैवाहिक जीवन त चल्छ। जस्तो कतिको के हुन्छ भने मान्छेले बाहिर त भन्दैनन्, बाहिर भन्दा पताउन नि पताउँदैनन् होइन। झन् हाम्रो नेपालतिर त कुरा गर्न नि वर्जितै छ है। अब वेस्टर्नहरूले चाहिँ बरु अलिक खुलेर कुरा गर्छन् है। अब सब मान्छेले आफ्नो दिमागले सोचिरहेको हुन्छ, सबैका चाहिँ वैवाहिक विवाह गर्ने बित्तिकै मान्छेहरूले चाहिँ के हुन्छ, तिनीहरूको चाहिँ भोग विलास शारीरिक सम्बन्धहरू हुन्छ भन्ने चाहिँ नि सिधा मान्छेको मान्यता हुन्छ। तर कतिपयको के हुन्छ भने त्यो हुँदै हुन्न है, नपुंसक योग हुन्छ के है, नपुंसक योग हुन्छ कतिको भनेदेखि कतिको चाहिँ नि नपुंसक योग हुन्न, तर दुइटैमा के हुन्छ भने पुरुषत्व पुरुषत्व हुन्छ। दुइटैमा पुरुषत्व पुरुषत्व भयो भनेदेखि के हुन्छ, खास हुनपर्ने त के हो, विपरीत लिङ्गीमा हुनुपर्ने हो, तर फिजिकल्ली विपरीत लिङ्गी भएर मात्रै हुन्न कि ऊर्जाको स्तरमा हुनुपर्छ। जस्तो केटी मान्छेमा नि पुरुषत्व भइदियो है, केटी मान्छेमा पुरुषत्व भइदियो भने के हुन्छ भन्दाखेरि अब त्यो मान्छेमा पुरुषको जस्तो गुण हुन्छ, अनि त्यसपछि केटा होइन, केटामा पनि कतिको चाहिँ के हुन्छ भने स्त्रीत्व हुन्छ। हुन त मस्कुलाइन फेमिनाइन इनर्जी भनेको केटा केटी दुइटैमा हुन्छ, तर ठ्याक्क उसको शारीरिक बनोट अनुसार उसको ऊर्जा छ कि छैन त्यो हेर्ने भनेको ज्योतिषमा केबाट हो भन्दाखेरि नाडी। त्यही भएर नाडी लागेको बिहा गर्न हुन्न भन्ने त्यही भएर नाडी लागेको बिहा गर्न हुन्न भनेको के हो त भन्दाखेरि ती दुइटाको ऊर्जा एउटै छ भन्न खोजेको, एउटै नाडीको बिहा गरेर ती दुइटामा अब जस्तो नाडी लाग्यो भनेदेखि दुइटैको चाहिँ जस्तो मान्यो दुइटैमा केटा तत्त्व छ, अब तिनीहरूले के गर्ने, ती दुइटामा चाहिँ नि जुन विपरीत लिङ्गीमा हुनुपर्ने आकर्षण र त्यो विपरीत लिङ्गीमा हुनुपर्ने चाहिँ जुन सम्बन्ध बन्दैन। अनि त्यसपछि एउटा पारिवारिक बन्धन, सामाजिक बन्धन, कानुनी बन्धन अनेक तरिकाले ल ठिकै छ त नि भनेर जिन्दगी गुजारिरहेको हुन्छ। अनि त्यसपछि अनि तिनीहरूले कतिले अब श्रीमती वा सोसर खोज्दै हिँड्छन्, कतिले चाहिँ नि श्रीमान वा सोसर खोज्दै हिँड्ने हुन्छ। अब त्यो चाहिँ बाहिर त अब त्यो भनौँ न के अरे हाम्रो समाजमा त राम्रो मानिने गोप्य रूपमा हुन्छ अथवा दबाएर बस्छन्। त्यो दुईवटा उपाय छ, कि गुप्त सम्बन्ध राख्नु पऱ्यो बाहिर, कि चाहिँ त्यो आफ्नो इच्छा दबाएर राख्नु पऱ्यो। त्यो मान्छे आफ्नो श्रीमतीसँग जाँदाखेरि उत्तेजना आउँदैन, अरू केटी देख्दाखेरि उत्तेजना आउँछ। किन भन्दाखेरि उसको श्रीमतीमा चाहिँ नि मस्कुलाइन छ, केटामा हुने यस्तै जुन ऊर्जा छ, हेर्दा शारीरिक रूपमा केटी छ होइन। यो प्रायः जसो यो अहिले चाहिँ नि नयाँ नयाँ विद्यार्थीलाई अनौठो लाग्छ, तर रियालिटीमा त्यही हुन्छ। अझै धेरै जसो त्यो लक्षण चिना नहेरिकन पनि थाहा हुन्छ। जो केटी मान्छेमा बढी आँटिलो, साहसिलो र बढी रेस्पोन्सिबल हुन्छ आर्थिक कुरामा। त्यसमा मस्कुलाइन इनर्जी हाई हुन्छ। त्यही हुनाले तपाईँले अब तपाईँहरूको कतिको बिहा भइसक्यो ठिकै छ होइन, तर तपाईँको छोरा नाति अथवा भाइ भतिजा कसैको बिहा गर्नु पऱ्यो भने ओहो यो केटी त आँटिलो रहेछ, यसलाई बुहारी बनाऊँ भन्नु नसोध्नुहोस्, त्यो बेकार हो, त्यो छोरालाई धोका हो। जति आँटिलो, साहसिलो र बढी आर्थिक रूपमा चाहिँ सजग केटी मान्छे हुन्छ त्यसमा चाहिँ के हुन्छ, त्यो पुरुषत्व हो सबै, त्यसमा पुरुषत्व हुन्छ, त्यसमा मिठास, प्रेम भावनाको कमी हुन्छ। अब त्यसमा केटा मान्छे अलि भावुक छ, केटा मान्छे चाहिँ अलि शान्त छ, भावुक छ, अलि प्रेमी टाइपको छ भनेदेखि त्यो केटा चाहिँमा के छ, स्त्री तत्त्व छ। ठिक छ, केटामा स्त्री तत्त्व छ, केटामा पुरुष तत्त्व छ भने त बिहा गराइदिनुहोस्, ठिकै छ। त्यहाँ केटीले चाहिँ पेलेर लान्छ, त्यही भएर कसैले भन्छ नि यो फरियाबाद अथवा यो चाहिँ नि यो के भन्छ अरे अर्को चाहिँ नि हरिजीलाई थाहा के शब्द भन्छ त्यसलाई?
हजुर गुरु।
के भन्छ त्यसलाई? बुढीले जे भन्यो त्यही मान्ने, बुढीको अन्डरमा बस्नेहरूलाई के भन्छ?
जोइटिङ्ग्रे।
त्यो जोइटिङ्ग्रे भन्छ नि, हो। त्यो पहिले कुण्डलीमा हेरेर थाहा हुन्छ है, यो श्रीमतीको अन्डरमा रहन्छ यो मान्छे भन्ने कुरा प्रश्न थाहा हुन्छ है।
के हेरेर हो?
अब जतिसुकै ठुल्ठुलो मान्छे होस् है, तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। द्वन्द्वकालमा एकजना चाहिँ नि के अरे त्यो आर्मी अफिसरमा पनि उहाँ चाहिँ एउटा त्यो उसको गुल्मकै प्रमुख के, गुल्मपति भन्छ होइन। अनि अब द्वन्द्वकालमा त झन् आर्मीलाई ठुलो चाहिँ नि उ दिएको हुन्थ्यो नि त पावर।